हामी एक उत्सवमा आएका छौँ। आमेन। हामी उत्सवमा आएका छौँ। आमेन। मेरो पछि पछि भन्नुहोस्, हामी उत्सवमा आएका छौँ। हामी उत्सवमा आएका छौँ, किनकि हाम्रो प्रभु बौरी उठ्नु भएको छ। हालेलुया, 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 हालेलुया। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। उनी बौरी उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। हाम्रो प्रभु सदाभरि राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। उत्सव आउनुहोस्, ताली बजाइकन उहाँलाई प्रशंसा चढाऊ। ताली बजाऊ जोरको स्वरले, अझै जोरको स्वरले हामी ताली बजाऊ। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। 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 उनी बौरी उठेका छन्। उनी बौरी उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। उनी बौरी उठेका छन्, आऊ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको। हामी के उत्सव मनाउन चाहन्छौँ? किनकि हाम्रो प्रभु बौरी उठ्नु भएको छ। हामी कतिजना विश्वास गर्छौँ हाम्रो प्रभु बौरी उठ्नु भएको छ? हालेलुया, हालेलुया। आउनुहोस्, हामी उफ्रँदै उहाँको बौरी उठाएको घोषणा गर्नेछौँ। उफ्रँदै भनौँ, किनकि हाम्रो प्रभु बौरी उठ्नु भएको छ। उहाँ सबै देवहरूभन्दा महान हुनुहुन्छ। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ।
हृदयको आराधनालाई कुरिराख्नु भएको छ। उहाँ हामीलाई पर्खिराख्नु भएको छ। उहाँ आफ्नो मोहडा हामीतर्फ चम्काउनलाई उहाँ हामीलाई पर्खिराख्नु भएको छ। उहाँको नजिक जाउँ, उहाँको सुन्दरता दिनलाई, हामीलाई उहाँले सुन्दरता दिनलाई उहाँ कुरूप बन्नुभयो। हामीलाई मुक्ति अनि उद्धार दिनलाई उहाँ बलि बन्नुभयो। सबै चोटहरू हाम्रो निम्ति उहाँले सहनुभयो, किनकि हामीले मुक्ति अनि उद्धार पाऊँ भनेर पितासँगको सम्बन्धलाई जोड्नलाई उहाँ आउनुभयो। अनि येशू कुरिराख्नु भएको छ हाम्रो आराधनाको निम्ति। उहाँ हाम्रो हृदयलाई फुकाउन चाहनुहुन्छ। उहाँको गहिरो प्रेममा, उहाँको गहिरो प्रेमको आनन्दमा उहाँ हामीलाई लान चाहनुहुन्छ।
तपाईँको निम्ति खोल्दछु। कुनै लोभ अनि लालच अनि स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा। मेरो प्रभु, हाम्रा हातहरू उचालेर भनौँ, तपाईँ मेरो राजा। मेरो राजा, अति महिमित पृथ्वी र स्वर्गमा। आराधना गर्छु तपाईँ प्रभु येशूलाई। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आउनुहोस्, हामी यस समयमा अन्तर्विन्ती गर्नेछौँ अनि हामी आफ्नो ठाउँमा बस्छौँ यस समयमा, अनि हामी अन्तर्विन्तीको प्रार्थना गर्नेछौँ। इजरायल र प्यालेस्टाइनमा भएको जुन युद्ध छ, त्यसमा परेका व्यक्तिहरूको निम्ति हामी स्वतन्त्रताको घोषणा गर्नेछौँ। अनि इजरायलीहरूले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्न सकेका हुन् भनिकन हामी प्रार्थना चढाउनेछौँ। आउनुहोस्, हामी मुख खोलिकन प्रार्थना गरौँ। यारा लाबा शिख यारा लाबा रा लाबा रा लाबा रा लाबा यारा लाबा रा लाबा रा लाबा शिख यारा लाबा रा लाबा रा लाबा यान्दारा यारा लाबा रा लाबा शिख यारा लाबा। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। प्रभु, तपाईँमा कुरा देख्दछौँ। इजरायलीहरूले तपाईँलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्न सकेनन्। तपाईँको निम्ति प्रभु, माथिमा प्रार्थना चढाउँदछु प्रभु। अनि ती सबै कुराहरू परमेश्वरको युद्धमा परेका छन् ती व्यक्तिहरू
प्रभु।
प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हाम्रो प्रशंसा आराधना ग्रहण गर्नुभएको छ। हाम्रो प्रार्थना अनि अन्तर्विन्ती तपाईँले सुन्नुभएको छ अनि ग्रहण गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, धन्यवाद। सेवाको सबै भाग तपाईँको हातमा हामी अर्पण गर्दछौँ। लिनुहोस् येशू प्रभुको नाममा, आमेन।